सबैभन्दा पहिला काठमाडौँ युनिभर्सिटीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी एउटा महत्त्वपूर्ण काम आजदेखि प्रारम्भ गर्दैछौँ। काठमाडौँ युनिभर्सिटीको पदाधिकारी साथीहरूसँग मैले आत्महत्याको अहिलेको भयावह स्थितिका बारेमा थोरै चर्चा गरेको थिएँ र हामी मिलेर सँगै काम गर्न सक्ने स्थिति के हुन सक्छ भनेर मैले आग्रह गरेको थिएँ र त्यो विषयलाई अत्यन्त महत्त्व र गम्भीरतापूर्वक लिएर काठमाडौँ युनिभर्सिटी यो बारेमा अगाडि बढ्यो र हामी नेपाल सरकार, गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मिलेर हामी यो काम गर्ने कुरा आज प्रारम्भ गरेका छौँ। त्यसैले यो महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्छ। यो आत्महत्याको विषय यति गम्भीर भएको छ, मैले दिनदिनै यो रेकर्ड हेर्दा मलाई आफै म आत्तिन्छु पनि तर्सिन्छु पनि। आज मात्रै आज बिहान 5 बजे उताको 24 घन्टा भन्नाले आज 8 गते हो, 7 गते बिहान 5 बजेदेखि 8 गते बिहान 5 बजे सम्मको रेकर्ड हेर्दा 37 जनाले आत्महत्याको प्रयास गरेका छन्। 37 जना, जसमध्ये 11 जनाको मृत्यु भएको छ, 26 जना बचेका छन्। अब त्यो 26 जना मलाई के लाग्छ भने उहाँहरू फेरि जुनसुकै बेला अर्को प्रयास गर्ने मध्ये हुनुहुन्छ, जोखिममा रहेका मानिसहरू छन्। एवं रीतिले दैनिक यो त अलिक कमै हो, अस्ति 3-4 दिन पहिला त मैले हेरेको 70 जना थियो 24 घन्टामा आत्महत्याको प्रयास गरेका 70, मृत्यु भएको 20 लाख देखिराखेको थियो। यो भयावह ढङ्गले आत्महत्याको घटनाहरू बढ्न थाल्यो। अब गृह मन्त्रालय र काठमाडौँ युनिभर्सिटी आत्महत्याको घटनालाई नियन्त्रण गर्ने, यसमा कमी ल्याउने कुरामा हामी सँगै मिलेर काम गर्छौँ र हामी अत्यन्त अठोट लिएर काम गर्छौँ, प्रतिबद्धताका साथ काम गर्छौँ, गम्भीरतापूर्वक काम गर्छौँ। र आदरणीय डाक्टर दीपक कुँवरजीले भन्नुभएको जस्तै एक वर्षभित्रमा हामी आत्महत्याको घटनालाई राम्रोसँग नियन्त्रण गर्छौँ, निकै घटाउँछौँ। किनभने हामी मूलत 3-4वटा काम गर्छौँ भनेर आज हामीले एमओयु गरेका छौँ। पहिलो काम काठमाडौँ विश्वविद्यालयले, Kathmandu university centre for mental हेल्थले नेपालमा यसरी आत्महत्याका घटनाहरू किन बढिराखेका छन्, यसका कारण के हुन्, यसको कारक के हो, यसको निदान गर्ने, यसको खोजी गर्ने, रिसर्च गर्ने र यसलाई कसरी कम गर्ने, कसरी नियन्त्रण गर्ने भनेर काठमाडौँ युनिभर्सिटीले रिसर्च गरिदिनेछ। हाम्रो पनि नेपाल प्रहरीले आत्महत्या न्यूनीकरण कार्ययोजना भनेर कार्ययोजना 2081 जारी गरेको छ। किनभने हामी त निरन्तर आत्महत्या नियन्त्रण गर्ने कुरामा त हामी काम गरिराखेकै छौँ, तर यतिले पुगेन, हामीले थप अगाडि बढ्नु पर्यो र काठमाडौँ युनिभर्सिटी जस्तो अत्यन्त रेपुटेड, अत्यन्त चाहिँ त राम्रो विश्वविद्यालयसँग मिलेर काम गरेपछि हामी यसमा उपलब्धि प्राप्त गर्छौँ। नेपाल प्रहरीले त गरेकै छ अध्ययन, र अब काठमाडौँ विश्वविद्यालयले आत्महत्याको कारण, कारक र यसको नियन्त्रणका उपायहरूका बारेमा अध्ययन गरेर दिनेछ। पहिलो काम। अर्को कुरा अघि नै डाक्टर साहबले भनिसक्नुभयो, आत्महत्या गर्ने सम्भावना भएका जोखिममा रहेका मानिस अथवा अघि नै मैले भने जस्तो आत्महत्याको उद्योग गरे तर मृत्यु भएन भने त्यो मान्छे त भल्नरेबल भयो, जोखिमपूर्ण भयो, दोस्रोचोटि आत्महत्याको कोसिस गर्न सक्छ।
त्यस्तो मान्छे प्रहरीले आइडेन्टिफाई हुन्छ, प्रहरीले गर्छ कहाँ कहाँ आत्महत्याको कोसिस भएको छ र मान्छे बचेपछि अस्पताल आउँछ होला अथवा प्रहरी कहाँ जान्छ होला, उसको परिवारले जानकारी गराउला। नेपाल प्रहरीले त्यो जानकारी Kathmandu university centre of mental हेल्थलाई गर्छ र सेन्टर फर मेन्टल हेल्थले टेलिमेडिसिनका मार्फत त्यो मान्छेलाई काउन्सिलिङ गर्छ, जो मान्छे जोखिममा छ, जो मान्छे फेरि आत्महत्या गर्ने सम्भावना रहेको छ। र त्यहाँनिर काठमाडौँ युनिभर्सिटीलाई, सेन्टर अफ मेन्टल हेल्थलाई त थाहा हुन्न कहाँनिर मान्छेले आत्महत्या गर्ने कोसिस गर्यो तर बाँच्यो फेरि गर्न सक्छ भन्ने उसलाई थाहा हुन्न। कसलाई थाहा हुन्छ? नेपाल पुलिसलाई थाहा हुन्छ। नेपाल पुलिसले जानकारी गराउँछ मेन्टल हेल्थ सेन्टर काठमाडौँ युनिभर्सिटीलाई र उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ। त्यो हो। त त्यसकारण हामी मिलेर काम गर्नु पर्यो। तेस्रो कुरा, डाक्टर साहबले नै भन्नुभएको जस्तो कुनै पनि ठाउँमा जोखिम भयो भने सबभन्दा पहिला त्यहाँ पुग्ने प्रहरी हो, नेपाल प्रहरी, सशस्त्र प्रहरी। कतिपय अवस्थामा विपद आदि इत्यादिको कुरामा नेपाली सेनाको पनि उपस्थिति रहन्छ। त सबभन्दा पहिला पुग्ने प्रहरी भएको हुनाले आत्महत्याको प्रयत्न भएको ठाउँमा होस् या कुनै ठाउँमा आत्महत्या भएको ठाउँमा होस्, त्यस्तोमा नेपाल प्रहरी पुग्ने भएको हुनाले नेपाल प्रहरीलाई पनि काठमाडौँ युनिभर्सिटीको सेन्टर फर मेडिकल हेल्थले एउटा आधारभूत तालिम दिन्छ। जस्तो कुनै मान्छे आत्महत्या गर्ने सम्भावना छ भन्यो भने त्यस्तो मान्छेलाई कसरी डिल गर्ने त प्रहरीले, काउन्सिलिङ कसरी गर्ने, अथवा अघि नै मैले निवेदन गरे जस्तो आत्महत्या गर्ने उद्योग गरेर बाँचेका मानिसहरूलाई प्रहरीले कसरी डिल गर्ने भन्ने कुराको उहाँहरूले तालिम पनि गराउनुहुन्छ। र पछि हामी भविष्यमा केही समयपछि एउटा एप डेभलप गर्छौँ, यो सबै कुरालाई त्यो एपसँग हामी जोड्छौँ। नेपाल प्रहरी र काठमाडौँ युनिभर्सिटीको सेन्टर अफ मेन्टल हेल्थ आपसमा जोडिन्छन् र त्यो एपसँग हामी कसलाई जोड्छौँ त भन्दा जोखिममा रहेका मानिसहरूलाई जोड्छौँ, आत्महत्या गर्ने कोसिस गर्दा बाँचेका मानिसहरूलाई जोड्छौँ र उनका परिवारलाई पनि जोड्नुपर्छ भन्छु। परिवारलाई पनि जोड्नुपर्छ, किनभने काउन्सिलिङ परिवारलाई पनि चाहिन्छ। र यसले के हुन्छ भन्दा जस्तो कुनै मान्छे आत्महत्या गर्न भनेर घरबाट निस्क्यो भने उसको परिवारको मान्छेले इमिडिएट पुलिसलाई खबर गर्न सकोस् र इमिडिएट चाहिँ के भने पुलिसले हेल्थ सेन्टरलाई जानकारी गराएर हेल्थ सेन्टरबाट उसको परिवारका मार्फत उसलाई काउन्सिलिङ गर्ने किसिमले पनि हामी प्रबन्ध गर्न सक्छौँ। त्यो यी कुरा यो आजको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा उल्लेख भएका विषय छन्। हामीले गर्ने काम यो कुरा गृह मन्त्रालय र Kathmandu university centre for mental हेल्थले मिलेर गर्छ। र अघि नै डाक्टर साहबले भन्नुभएको जस्तो सचिवजीले धेरै कुरा भनिसक्नु भएको छ। हामी यसलाई खालि मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गर्नका लागि गरिरहेका छैनौँ। डाक्टर साहबले फेरि एक वर्ष भन्नुभयो, म त हाम्रो यहाँ हेर्ने अधिकारीजीलाई पनि अनुरोध गर्न चाहन्छु, डाक्टर साहबलाई पनि, तपाईँहरू आवधिक मूल्याङ्कन गर्नुहोस्, 3 महिनामा गर्नुहोस्। आज पछिको 3 महिनामा 90 दिनमा, किनभने धुलीखेल र काठमाडौँ धेरै टाढा छैन, बरु काठमाडौँ धुलीखेलै गए हुन्छ, एक दिन यहाँको साथी धुलीखेल जानुहुन्छ, अर्को पटक हजुरहरू यहाँ आउनुहोस्, पालो पालो गर्दा नि हुन्छ। र 3 महिनामा हामीले के गर्यौँ त? 3 महिनामा नेपाल प्रहरीले आत्महत्याको जोखिममा रहेका कतिजना मानिसको बारेमा सेन्टर फर मेन्टल हेल्थलाई जानकारी गराए, कति मानिसलाई सेन्टर अफ मेन्टल हेल्थले काउन्सिलिङ गर्यो र हामी कति मान्छेलाई जोगाउन सक्यौँ भन्ने कुरा आवधिक रूपले हामीले यसमा मूल्याङ्कन गर्नुपर्छ, ताकि हामी अझ यो कुरालाई द्रुत गतिमा अगाडि बढाउन सकौँ। त्यसकारण म 3 महिनामा तपाईँहरूको प्रगति विवरण प्राप्त गर्नेछु भन्ने मैले विश्वास गरेको छु, विश्वास लिएको छु र 3 महिनामा मैले त्यो पाउनै पर्छ। मैले यति अनुरोध गरेँ। र अरू पनि विषयहरू छ, जस्तो अब यो त आत्महत्याको कुरा आज मैले के अनुरोध गरेँ, हामीले केही महत्त्वपूर्ण आज काम गऱ्यौँ। त्यसरी नै ड्रग्स एउटा अर्को ठुलो चुनौतीका रूपमा मैले देखेको छु। यो लागु औषधको ओसार प्रसार, भण्डारण, व्यापार, सेवन र त्यसले अहिलेको युवा पिँढीमा परिराखेको नकारात्मक प्रभाव र त्यसबाट युवा पिँढीलाई कसरी जोगाउने, यो एउटा ठुलो चुनौती छ। यसका बारेमा पनि हामी काठमाडौँ युनिभर्सिटीसँगै हुन्छ या अरू युनिभर्सिटीकोसँग हुन्छ, हामी कोलाबोरेसनमा काम गर्नेछौँ। अर्को जस्तो सवारी दुर्घटना एउटा ठुलो चुनौती छ, त्यसमा पनि हामीले के काम गर्नु छ। एक अपराध नियन्त्रण ठुलो चुनौती छ, त्यसमा पनि हामीले काम गर्नु छ। त्यसो भएको हुनाले यसलाई चाहिँ त हामीले आपसमा मिलेर काम गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। र काठमाडौँ विश्वविद्यालय आफैमा एउटा धेरै मर्यादित, लोकप्रिय र धेरै महत्त्वपूर्ण विश्वविद्यालय हो। हाम्रो एउटा राम्रो एकाडेमिक सम्पत्ति हो, यो शैक्षिक सम्पत्ति हो। यसले चाहिँ त जुन सहयोग गर्नका लागि काठमाडौँ युनिभर्सिटी अगाडि आएको छ, म एकपटक उहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु र हामी मिलेर आगामी दिनमा आत्महत्याका बारेमा परिणाममुखी काम गर्नेछौँ भन्ने पनि विश्वास गर्दै म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै अहिले बिदा पनि हुन्छु। धन्यवाद। जय नेपाल।
सर्वप्रथम त हामीले यो समाजमा विकराल रूपमा बढ्दै गइरहेको आत्महत्याका घटनाहरूका पछाडि रहेका कारण, यसलाई न्यूनीकरण गर्न कस्ता उपायहरू अवलम्बन गर्न सकिएला भन्ने विषयमा यो एकाडेमिक तौरबाट अध्ययन विश्लेषण गर्दै त्यसबाट प्राप्त हुने फाइन्डिङ्सलाई व्यवहारमा उतारेर समाजमा शान्ति र सुव्यवस्था कायम गर्नलाई अगाडि बढ्नको लागि समझदारी पत्र गर्ने कार्यक्रममा उपस्थित भइरहेका छौँ। यो कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले मुलुकमा शान्ति, सुव्यवस्था र अमन चैन कायम गर्ने मुख्य उद्देश्यका साथ मन्त्रालय क्रियाशील रहिरहेको सन्दर्भमा सामाजिक अपराधका घटनाहरूको विश्लेषण, त्यसको चाहिँ प्रतिवेदन प्राप्त गर्दै अपराधमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने काम गरिरहेको छ। जुन कुरा अघि हाम्रो उद्घोषणको क्रममा पनि विश्वजीले भनिसक्नुभयो। प्रहरीलाई प्राप्त प्रतिवेदन अनुसार अहिले अलार्मिङ रूपमा चाहिँ यो आत्महत्याका घटनाहरू बढिरहेको छ। विपदजन्य घटनाहरू पनि घटिरहेका छन् र यसबाट प्रभावितहरूमा पनि मानसिक स्वास्थ्यमा समस्या परिरहेको भन्ने कुराहरू पनि आइरहेको छ। त्यस कारणले यो मात्रै एउटा कारण होइन। यो आत्महत्याका घटनाहरू दिन प्रतिदिन बढ्दै जानुका पछाडिका कारणहरू के के हुन्, ती कारणहरूको पहिचान गरेर त्यसलाई एड्रेस गर्न सकियो भने यी घटनाहरू पक्कै घट्न सक्छन्, घटाउन सकिन्छ, यी घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने मकसदले हामीले विज्ञ संस्थाको रूपमा काठमाडौँ युनिभर्सिटीलाई लिएका छौँ र उहाँहरूको सदाशयता, सहकार्यको लागि उत्सुकता एकदमै स्वागतयोग्य छ। तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रमलाई यसका आयामहरूलाई पहिचान गरेर कुनै न कुनै रूपमा इन्टरभेन्सन गरिएन भने यी घटनाहरू घटाउन सक्ने अवस्था छैन र एक्लो प्रयासले मात्रै पनि यसलाई घटाउन सक्ने स्थिति छैन। त्यस कारणले पनि हामीले यो विभिन्न डाइमेन्सनबाट यसलाई स्टडी गर्नुपर्छ भन्ने लागेको छ। प्रस्ताव हामी तयार पारेका छौँ, दुवै पक्षको सहमतिमा यी प्रस्तावहरू तयार भएका छन् र आगामी दिनमा यसैलाई आधार मानेर थप इनिसिएसनहरू गर्न सकिने आधारको ढोका खोल्नको लागि आजको यो एमओयु गर्न तयार भएका छौँ। यसका लागि म विज्ञज्यूहरूलाई हार्दिक आग्रह गर्दै पुनः यो कार्यक्रममा स्वागत गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन आग्रह गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो नेपालको डेटा अघि सरहरूले भन्नुभयो 5000देखि कुनै कुनै स्टडीले चाहिँ 7000सम्म पनि एभ्री इयर सुसाइडबाट चाहिँ डेथ भएको भन्ने छ। र म त अझ के भन्छु भन्दा यो डेटा पनि रियल डेटा चाहिँ होइन, यो त चाहिँ कम्प्लिट सुसाइड भएकोहरू र जुन हाम्रो चाहिँ रेजिस्ट्रेसनमा चाहिँ आए त्यो नम्बर मात्रै हो। र एउटा कम्प्लिट सुसाइड हुँदा एटलिस्ट चाहिँ 20 टाइम्स चाहिँ एटेम्प्टेड सुसाइड हुन्छ भनिन्छ। भनेपछि चाहिँ त्यो नम्बर कति होला र त्यो नम्बर अहिले हामीले चाहिँ जुन चाहिँ पुलिस केसहरू भएको छ त्यो डेटा मात्रै हामीसँग छ र बाँकी डेटाहरू जुन चाहिँ डिफ्रेन्ट कारणले गर्दा चाहिँ रेजिस्ट्रेसन हुन पाएको छैन, त्यो हाम्रो चाहिँ जुन रियल हामीले चाहिँ भनिराखेको डेटाभन्दा एकदमै हाई छ। त्यही भएर हाम्रो चाहिँ ध्यान सुसाइड प्रिभेन्सनमा चाहिँ जानु अति आवश्यक छ। यही कारणले गर्दा हामीले काठमाडौँ युनिभर्सिटीमा पनि हामीले अरू डिसिप्लिनका चाहिँ अरू स्कुलहरूमा पनि यसको एडभोकेसी गर्दै आएका थियौँ। त्यही भएर हाम्रो भिसी भाइस चान्सलर भोला थापाको चाहिँ नेतृत्वमा चाहिँ हामीले एउटा चाहिँ इन्डिपेन्डेन्ट अटोनोमस चाहिँ सेन्टरको स्थापना गऱ्यौँ, जुन हामीले चाहिँ 3 वर्ष अगाडि चाहिँ सुरु गरेका थियौँ र त्यसमा हाम्रो चाहिँ आन्तरिक सोर्सबाट करिबन 13 करोड रुपियाँ खर्च गरेर हामीले चाहिँ एउटा चाहिँ भवन निर्माण पनि गरिसकेका छौँ र यो अहिले फुल्ली फङ्सनिङमा चाहिँ छ। हाम्रो यो सेन्टरको चाहिँ उद्देश्य भनेको नेपालभरि हामीले चाहिँ मानसिक स्वास्थ्य र चाहिँ आत्महत्या प्रिभेन्सनको कुराहरूमा चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ थियो। अहिले यो सेन्टरको चाहिँ क्यापेसिटी भनेको चाहिँ कमसेकम हामीले चाहिँ 100भन्दा धेरै चाहिँ बिरामीहरूलाई हामीले त्यहाँ राखेर उपचार गर्न सक्छौँ र अहिलेसम्म नेपालमा एउटा मात्रै मानसिक अस्पताल भएको र त्यसको क्यापेसिटी चाहिँ 50 बेडको हो। अहिले हाम्रो यो 100 बेडको क्यापेसिटीको चाहिँ हस्पिटल छ। र अब धेरैजसो चाहिँ हाम्रो चाहिँ रिसोर्सेसहरूको कुरा गर्दा मानसिक स्वास्थ्यमा चाहिँ जहिले पनि सेन्ट्रलाइज हुने, काठमाडौँमै हुने, हामीसँग चाहिँ अराउन्ड 200 जति दुई हाराहारीमा चाहिँ मनोचिकित्सकहरू हुनुहोला, त्यसको चाहिँ 50% चाहिँ उहाँहरू चाहिँ काठमाडौँभित्र नै काम गरिराख्नु भएको छ। त्यो भएर चाहिँ हाम्रो चाहिँ जुन रिसोर्सेसको कमी पनि छ र त्यसमा पनि सेन्ट्रलाइज रिसोर्सेसहरू छ। त्यसले गर्दा चाहिँ हामीले कसरी चाहिँ योभन्दा बाहिर कसरी पुग्ने, काठमाडौँभन्दा बाहिर कसरी पुग्ने, दूरदराजमा कसरी पुग्ने, त्यो पनि हाम्रो चाहिँ प्राइमरी अब्जेक्टिभ थियो यसको। त्यही भएर हामीले चाहिँ अहिले के गर्ने त भन्दा चाहिँ हामीले चाहिँ डिजिटल हेल्प छ, जहाँ हामी चाहिँ फिजिकली पुग्न सक्दैनौँ त्यो ठाउँमा चाहिँ हामी डिजिटली पुग्नुपर्छ भनेर टेलिमेडिसिन चाहिँ स्टार्ट गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा हो। त्यो टेलिमेडिसिन थ्रु चाहिँ हाम्रो चाहिँ 24 घन्टा, 24 hours a day, 7 days a week, 30 days a month हामी चाहिँ एनी टाइम कुनै पनि चाहिँ बिरामी जसले चाहिँ एटेम्प्ट गर्छ या चाहिँ जुन क्राइसिसमा छ त्यसलाई चाहिँ हामी चाहिँ हाम्रो सेन्टरबाट चाहिँ सर्भिस दिन चाहिँ अहिले नै चाहिँ रेडी छौँ। आजकै दिनबाट चाहिँ हामी रेडी छौँ। बाँकी चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ हाम्रो देशमा चाहिँ जति पनि चाहिँ रिसोर्सेसहरूको कमी छ, क्यापेसिटी बिल्डिङको चाहिँ अर्को चाहिँ इम्पोर्टेन्स हो। त्यो भएर पनि हामीले चाहिँ त्यसमा पनि ध्यान दिएका छौँ। जस्तै हामी साइकाट्रिस्ट मात्र भएर हुँदैन, त्यसमा क्लिनिकल साइकोलोजिस्टहरू चाहिन्छ, सोसियल साइकाट्री वर्क चाहिन्छ। त्यो भएर नेपालमा चाहिँ फर्स्ट टाइम सायद हामीले चाहिँ एमएससी इन क्लिनिकल साइकोलोजी चाहिँ यसै सेन्टर थ्रु यो वर्ष स्टार्ट गर्दैछौँ र अर्को वर्ष चाहिँ हामीले चाहिँ बिएससी इन क्लिनिकल साइकोलोजी जुन कोर्स अहिलेसम्म नेपालमा चाहिँ स्टार्ट भएको छैन, ती कोर्सहरू पनि हामीले यही सेन्टरबाट चाहिँ सुरु गर्ने चाहिँ जमर्को गरेका छौँ। र यो एकाडेमिक्समा पनि अहिले हाम्रो डिपार्टमेन्टमा चाहिँ 6 देखि 7 जना चाहिँ अन्डर ग्रेजुएटले चाहिँ पोस्ट ग्रेजुएसन चाहिँ साइकाट्रीमा चाहिँ गरिराखेको चाहिँ अवस्था चाहिँ छ। यसरी अहिले चाहिँ हामीले अर्को चाहिँ ठुलो कुरा भनेको हाम्रो चाहिँ रिहेबिलिटेसनको कुराहरू पनि हामीले चाहिँ हाम्रो सेन्टरबाट अगाडि बढाउने चाहिँ सोचेका छौँ। र चाहिँ यदि सुसाइडको चाहिँ मेन कारण यदि हो भने 90% of the time, 95% of the time कुनै न कुनै किसिमको चाहिँ अन्डरलाइङ मानसिक समस्या हुन्छ भन्ने चाहिँ हुन्छ र 5% बेलामा मात्र त्यो मान्छेलाई चाहिँ कुनै किसिमको मानसिक समस्या चाहिँ इस्टाब्लिस गर्न सकिँदैन, त्यो कन्डिसन छ। र त्यसमा पनि सबैभन्दा चाहिँ हाई भनेको चाहिँ डिप्रेसन र अरू चाहिँ कमन मेन्टल डिसअर्डरहरू र लागु पदार्थ चाहिँ दोस्रो चाहिँ उसमा आउँछ। त्यो भएर चाहिँ जो मान्छेले लागु पदार्थ सेवन गर्छ, जो मान्छेले पहिला चाहिँ सुसाइड कमिट गरेको हुन्छ, एटेम्प्ट गरेको हुन्छ, तिनीहरू हाई रिस्कमा हुन्छन्। त्यो भएर लागु पदार्थहरूमा चाहिँ इन्भल्भ भएकाहरूलाई पनि हामीले चाहिँ हाम्रो सेन्टर थ्रु चाहिँ रिहेबिलिटेट गर्न सक्छौँ। त्यो पनि म चाहिँ यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, जति पनि चाहिँ लागु पदार्थमा चाहिँ मुचिने चाहिँ युवाहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामी कहाँ चाहिँ रिफरल गर्नुहोस्। त्यसले चाहिँ हाम्रो चाहिँ होलिस्टिक टिम छ, चाहिँ हामीले चाहिँ फार्माकोथेरापी, साइकोलोजिकल थेरापी देखि लिएर समस्त किसिमका चाहिँ थेरापीहरू दिएर चाहिँ रिल्याप्स हुनबाट चाहिँ उहाँहरूलाई चाहिँ बचाउन सक्छौँ र त्यसले अल्टिमेटली चाहिँ सुसाइड चाहिँ गर्नबाट चाहिँ रोक्छ। यो चाहिँ हाम्रो चाहिँ प्लान छ। जहाँसम्म चाहिँ आजको एमओयु छ र गृह मन्त्रालयसँग चाहिँ हामीले चाहिँ तपाईँहरूको चाहिँ हरेक ठाउँमा चाहिँ एउटा चाहिँ हाम्रो नम्बरहरू, हाम्रो चाहिँ आइडीहरू डिजिटल थ्रु हामी चाहिँ सप्रेसन गरिदिनुहोस् र चाहिँ जुन ठाउँमा भए पनि 24 आवर हामी चाहिँ उहाँहरूलाई चाहिँ सर्भिस दिन्छौँ भन्ने चाहिँ छ इमिडिएटली। र मैले लङ टर्म पनि चाहिँ प्लान गरेको छु। त्यो के भन्दा त साइकोसोसियल फर्स्ट एड भन्छ। साइकोसोसियल फर्स्ट एड एउटा ट्रेनिङ हो जुन चाहिँ नन मेडिकहरूले चाहिँ लाई चाहिँ दिने चाहिँ हो। त्यो चाहिँ 8 घन्टा चाहिँ को चाहिँ ट्रेनिङ हुनसक्छ। र जब हामी चाहिँ क्राइसिसमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो चाहिँ प्रहरीहरू नै जानुहुन्छ, कुनै पनि किसिमको चाहिँ क्राइसिस होस् होइन, त्यो चाहिँ सुसाइड रिलेटेड क्राइसिस हो, त्यसको लागि त्यो चाहिँ कुनै पनि क्राइसिसमा भएको मान्छेलाई चाहिँ साइकोलोजिकली कसरी चाहिँ एसिस्ट गर्छौँ हामी, कसरी कुरा गर्छौँ, कसरी उनीहरूसँग चाहिँ त्यो केसलाई ह्यान्डल गर्छौँ, कसरी हामी उनीहरूलाई चाहिँ रिफरल गर्छौँ, कसरी हामी उनीहरूलाई चाहिँ प्रोफेसनलसँग कन्ट्याक्टमा ल्याउँछौँ, ती कुराहरूको बारेमा छ। म चाहन्छु कि चाहिँ हाम्रो मेन्टल हेल्थ सेन्टर थ्रु ती कुराहरू चाहिँ हामीले रेगुलर राखौँ। त्यो एक वर्षमा चाहिँ यही महिनामा चाहिँ छैन। यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ चाहिँ धेरैहरू हामीले चाहिँ गर्ने पनि गरेका छौँ, जुन चाहिँ पछि गएर एक दिनमा मात्रै सीमित हुन्छन्। म यसलाई चाहन्छु कि अर्को वर्ष हामी यहाँ चाहिँ जम्मा हुँदाखेरि यसको आउटकम के आयो त, यो वर्षको चाहिँ हाम्रो चाहिँ फिस्कल इयरमा चाहिँ सुसाइड कति भयो यो देशमा, र अब अर्को वर्षमा हामी यहाँ जम्मा हुँदा चाहिँ यतिमा चाहिँ घट्यो या यति हामीले इन्टरभेन्सन गर्न सक्यौँ, त्यो चाहिँ सहित हामी चाहिँ यो अगाडि बढाउन चाहन्छौँ। यसमा चाहिँ हाम्रो चाहिँ गृह मन्त्रालय र हाम्रो चाहिँ सहकार्य हुनेछ र हामी अब चाहिँ यसपछि चाहिँ स्पेसिफिक चाहिँ कुराहरू चाहिँ लिएर आउनेछौँ कि कुन कुन चाहिँ सानसानो चाहिँ प्रोजेक्टहरू गर्ने जुनले गर्दा हामीले चाहिँ सुसाइड प्रिभेन्सन गर्न सक्छौँ भनेर। एउटा चाहिँ अहिले चाहिँ हामीले चाहिँ इमिडिएटली चाहिँ प्लान गरेको चाहिँ सुसाइड प्रिभेन्सन चाहिँ प्लेटफर्म हो, जुन चाहिँ डिजिटल प्लेटफर्म हुन्छ र सुसाइड प्रिभेन्सन चाहिँ एप हो, जुन चाहिँ सबै भाषामा, नेपाली भाषामा सबैले बुझ्ने सक्ने गरेर र काठमाडौँ युनिभर्सिटीको चाहिँ स्कुल अफ इन्जिनियरिङ छ, IT छ, उनीहरूसँग चाहिँ मिलेर हामीले चाहिँ हाम्रो एक्सपर्टिजमा चाहिँ कस्तो किसिमको चाहिन्छ र नेपालभरिका चाहिँ सबै डिफ्रेन्ट चाहिँ नम्बरहरू, डिफ्रेन्ट डक्टरहरूको नाम, डिफ्रेन्ट चाहिँ ठाउँमा काम गरिराखेका मान्छेहरू, एनजिओजहरू, कुन जुन रिसोर्सेसहरू छ नेपालभरि, तिनीहरूलाई चाहिँ एउटै ठाउँमा ल्याउने र उनीहरूलाई इन्फर्म गर्ने र उनीहरूलाई चाहिँ टेलिमेडिसिन थ्रु या नजिकको चाहिँ कुनै सेन्टरसँग कसरी कनेक्ट गर्ने, त्यसो गर्दा चाहिँ हामीले चाहिँ सुसाइड प्रिभेन्सन चाहिँ राख्न सक्छौँ। ती हाम्रा चाहिँ केही योजनाहरू छन्, पछि हामी सँगै काम गर्दै गर्ने गर्दछौँ। हस्, धन्यवाद, यति कुरा राखेँ।
नमस्कार। आज हामी हाम्रो देशमा एउटा विकराल समस्याको रूपमा रहेको आत्महत्याका घटनाहरू जुन बढिरहेका छन्, नेपाल नियन्त्रणका लागि जुन गर्न लागि एउटा चाहिँ प्रयास छ, यस सन्दर्भमा आफ्नो निर्देशन मन्तव्य राखिदिनु हुन। ए सरी, यो हामी जुन समझदारी पत्र गरेका छौँ यस विषयमा आफ्नो मन्तव्य राखिदिनु हुन म Kathmandu University Centre for Mental हेल्थका डाइरेक्टर साहब डाक्टर दीपक कुमार सरलाई हार्दिक अनुरोध गर्दछु।